नागरिक शुभेच्छुकहरू र विशेष गरी यो देशको एउटा निर्माण गर्नुपर्छ, यो देशको चाहिँ निर्माण समयमै गर्नुपर्छ र हाम्रै पुस्तामा देश बनाउनुपर्छ भन्ने व्यक्तिहरू हामी यो या त्यो प्रकारले गर्दा चाहिँ जो एकै ठाउँमा एउटै मञ्चमा हामी उभिन आवश्यक छ। त्यसका लागि विशेष गरी लोकतन्त्रका लागि खुल्ला मञ्च हाम्रो देशमा एउटा लोकतन्त्रको चाहिँ एउटा बिन्दुको रूपमा रहेको छ। हामीले खुल्ला मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै चाहिँ गतिविधिहरू त्यहाँबाट अगाडि बढाउने एउटा सन्दर्भमा काम पनि गरिराखेका छौँ र पार्टीको सुरुवाती चरणमा 2079 को भदौमा हामीले त्यहाँबाट एउटा उद्घोष गरेका थियौँ र यो भेटघाटलाई निरन्तरता दिने स्वरूप आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साप्ताहिक रूपमा यो खुल्ला आँगन कार्यक्रम सुरुवात गर्दैछ। म पार्टी कार्यवाहक सभापतिज्यूलाई अगाडि राखेर पार्टी सभापतिज्यूलाई स्मरण गर्दै पार्टी सभापतिज्यूले जुन एउटा साझा मञ्च, साझा पार्टी र बृहत्तर हितका लागि पार्टी निर्माणको लागि जुन सोच राखेर अगाडि बढ्नु भएको छ त्यो सन्दर्भमा म यो खुल्ला मञ्चको चाहिँ आजको पहिलो सत्र भएको कारणले गर्दाखेरि थोरै औपचारिक जस्तो पनि यहाँ भइराखेको छ। म सुरुमा सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई म स्वागत गरिदिनको लागि पार्टी कोषाध्यक्ष श्री लिमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यज्यूहरू, पार्टी नेतागणहरू, शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरू, खास गरेर यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूका सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
एकछिन घन्टी बजाएर। धन्यवाद छ। अब यो खुल्ला आँगनको पहिलो अङ्कलाई सुरुवात गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई एकचोटि घन्टी बजाउन म अनुरोध गर्न चाहन्छु। माथि नै उक्लिनुपर्छ होला सर।
दर्शकवृन्द, यो दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ रास्वपा केन्द्रीय कार्यालयबाट बजाएर कार्यक्रमको आगाज गर्नुभएको छ कार्यवाहक सभापति जीपी अर्याल।
हस्, धन्यवाद छ। खुल्ला आँगन कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 6 बजेसम्मको लागि चाहिँ तय गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ हुनेछ। यो भौतिक उपस्थिति एवं आवश्यकता र औचित्यका आधारमा प्रसारणहरूलाई प्रत्यक्ष पनि हामी गर्ने तयारीहरू गरिराखेका छौँ। फेसबुक लाइभ, युट्युब आदि इत्यादि मिडियाहरूबाट मिडियाका साथीहरूलाई पनि यो खुल्ला आँगन खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि 6 जना चाहिँ केन्द्रीय नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई चाहिँ प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्य चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ, नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ, नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ।
यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिनजान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका बुँदाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ। र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रास्वपाको साप्ताहिक खुल्ला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्नको लागि हामी कोसिस गर्दछौँ। यो मञ्च सबैका लागि खुल्ला, सम्मानजनक र संवेदनशील हुनेछ। हामी देश बदल्न चाहने हरेक नागरिकलाई विचार, सुझाव, जिज्ञासा र आलोचनासहित सक्रिय सहभागिताको लागि आह्वान पनि गर्न चाहन्छौँ। यो खुल्ला आँगनमा हामी यसलाई एउटा मिनी सभा जस्तो चाहिँ अनुभव हुने गरी अगाडि बढाउनेछौँ। समसामयिक विषयहरूमा बहस गराउनेछौँ। सदनमा समय अभावका कारणले उठाउन छुटेका विषयवस्तुहरूलाई पनि हामीले उठाउने गरी यसको आगामी दिनहरूको तयारी गरेका छौँ। पार्टी र विभिन्न ठाउँबाट भएका रिसर्च फाइन्डिङ्सहरूलाई यो मञ्चबाट प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। भ्रष्टाचार, व्यथिति र लुटतन्त्रका विरुद्धका आवाजहरूलाई यहाँ चाहिँ स्थान दिइनेछ। त्यस्तै पार्टीको नियमित भेटघाटले आत्मीयता बढाउने, इमान्दारिता, योग्यतालाई प्रवर्धन गर्ने विश्वास लिइएको छ भने अवश्य पनि कला संस्कृति, विभिन्न देशका कला संस्कृतिलाई पनि यो मञ्चमा उपस्थित गराइनेछ। एउटा कार्यक्रम 3 देखि 10 मिनटको हुनेछ। एउटा चाहिँ वक्ताहरू हामीले विशेष गरी यो रिसर्चहरू यस्तो आयो भने 10 मिनटसम्म दिने र एउटा विषयवस्तुहरूमा हामीले प्रस्तुत गर्नु पर्यो भने 3 मिनटमा सक्ने गरी चाहिँ र यो विशेष गरी मिडिया र यसरी चाहिँ यो बोल्ने कार्यक्रमहरूलाई हामीले 30 मिनटभित्र सक्ने गरी यो 2 घन्टाको अवधिमा 30 मिनटभित्र सक्ने गरी तयारी गरिएको छ। यो खुल्ला आँगन एउटा यो नवीनतम त होइन, तर हामीले चाहिँ यो पार्टीमा विशेष गरी अब लोकतान्त्रिक अभ्यासहरूमा चाहिँ पार्टीहरू अलिकति चाहिँ प्रस्तुत नहुने, भेटघाटमा पनि चाहिँ मुस्किल हुने, पार्टीका सदस्य, शुभचिन्तक, आम नागरिकहरूले पनि कहाँ गएर भेट्ने, कसरी भेट्ने, समय लिँदा लिँदै हैरान हुने एउटा चाहिँ जुन चाहिँ अव्यवस्था छ, त्यसलाई चिर्नको लागि हामीले चाहिँ हरेक हप्ता एउटा समय तालिका नै दिएर यो भेटघाटलाई प्रोत्साहित गर्ने र त्यही बिचमा अहिले मैले भनेका कुराहरूलाई पनि प्रस्तुत गर्ने गरी तयारी गरेको छ। आजको यो पहिलो अङ्क भएको कारणले गर्दाखेरि हामीले यसको अलिकति चाहिँ व्याख्या पनि गऱ्यौँ। प्रचार प्रसार पनि राम्रो चाहिँ गर्न भ्याइसकेका थिएनौँ। हामी चाहिँ धेरै चाहिँ नेताहरू भैरहवामा अलिकति चाहिँ संसदीय दलको चाहिँ बैठक भएको कारणले गर्दाखेरि त्यता व्यस्त थियौँ। हामी चाहिँ हतार हतार गरेर होइन यसलाई चाहिँ यो सुरु गर्ने भन्दै गरेको पनि 3-4 हप्ता जति चाहिँ भइसकेको थियो र यो चाहिँ अब सुरु गर्नै पर्यो, गरिहालौँ भनेर चाहिँ आजको लागि राखिएको छ। म उपस्थित सबैलाई सम्बोधन गरेर धन्यवाद दिनुहुन र त्यस पश्चात हामी भेटघाटका अरू चाहिँ चरणमा हामी प्रवेश गर्छौँ। अवश्य पनि मिडियाहरूको लागि पनि पार्टीका साथीहरू कुरा गर्नुभएको, बहस गर्नुभएको, यो देशको चिन्तन गर्नुभएको कुराहरू महत्त्वपूर्ण हुन सक्छन् भन्ने लागेको छ। म साथीहरूलाई चाहिँ यो उपस्थितिको लागि धन्यवाद दिएर यो आजको खुल्ला आँगनलाई खुल्ला गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महामन्त्रीज्यू। यहाँ उपस्थित हुनुभएको मिडियाको साथीहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यहाँहरूले निरन्तर हामी हस्ताक्षर अभियानको सुरुवातदेखि हरेक दिन जस्तो साथीहरूको उपस्थिति, यहाँहरूले जुन हामीले गरिरहेको हस्ताक्षर अभियान जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण अभियान, त्यसो भने आदरणीय पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ त्यसलाई संसारभरि पुर्याउनका लागि र नेपाली जनताको गाउँ बस्ती गल्ली गल्लीमा पुर्याउनको लागि यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। प्रायःसो तपाईँहरू आउँदाखेरि कमै देखिने म भएको कारणले आज समष्टि रूपमा सुरुको दिनदेखि तपाईँहरूले धेरै नेताहरूसँग बहस गरिरहनु भएको हुन्छ, कुरा गरिरहनु भएको हुन्छ, तर म अलिक कमै हुन्छु, त्यही भएर आज समष्टि समग्र रूपमा एकैचोटि धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनी पनि सक्नु भएको छ यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रास्वपा किन स्थापना भयो, रास्वपाको उद्देश्य के हो, रास्वपाले के गरिरहेको छ, अनि रास्वपालाई केही सुझाव दिन पाए हुन्थ्यो, रास्वपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा यो स्वदेशमा बस्नुहुने मात्रै होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटेलमा ब्याग राखेर तुरुन्तै ट्याक्सी लिएर चाहिँ रास्वपाको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ कोहीलाई नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका, यसले गर्दाखेरि यहाँहरूलाई पनि त्यो तालिका बनाउन सजिलो हुने। यस शुक्रबार चाहिँ समय भयो भने एकछिन रास्वपाको कार्यालयमा जाउँ है, त्यहाँ एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अनि बाहिर भएका टिका टिप्पणीहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम होस्, जसले गर्दा यहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरूको आयोजना गरिएको छ। आजै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरूसँग यहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू, जिज्ञासाहरू, सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताज्यूसँग अर्को एउटा सल्लाह भइरहेको छ। हामी यो हाम्रो चाहिँ रेगुलर प्रेस मिट, यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकारसँग भेटघाट कार्यक्रम पनि हामी राख्नुपर्छ कुनै एउटा दिन भनेर, त्यसमा पनि सल्लाह भएको छ। अब यही शुक्रबारहरू कुनै एउटा दिनलाई पारेर हो अथवा अर्को एउटा दिन पत्रकारहरूसँग विशेष भेटघाट, यो चाहिँ हस्ताक्षर अभियान हामीले चलिरहँदाखेरि मात्रै नभएर निरन्तर रास्वपाले चाहिँ जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सदन सधैँ चलेको हुँदैन, समितिहरू सधैँ चलेको हुन्न, ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिएको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यस कारणले म यहाँहरूलाई यसलाई जनताको सामु पुर्याइदिन, शुभचिन्तकहरूको सामु पुर्याइदिन म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा बस्नुहुने नेतागणहरू र शुभेच्छुकहरू, विशेष गरी रास्वपाको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुने तमाम नेपाली नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य एकजना पनि शनिबार बाहेक, शनिबार र बिदाको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी तल नै एउटा अफिसको व्यवस्थापन गरेका छौँ, त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू ल्याइएको छ, यो चाहिँ धेरैभन्दा धेरै हाम्रो कुरा जनता कहाँ पुर्याउन सकियोस् र जनताका सुझावहरू, जनताका कुराहरू रास्वपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, यो एक शब्दमा भन्नुपर्दाखेरि रास्वपा निर्माण, रास्वपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रास्वपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो निर्माणमा, अभियानमा सबैको सहभागिता खोजेका हौँ हामीले। कि रास्वपाका केही नेताहरूले बनाएको घरमा तपाईँहरूलाई जबरजस्ती राख्न खोजिरहेका छैनौँ, सबैजना मिलेर घर बनाऊ, यो पार्टी सबैजना मिलेर बनाऊ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीहरूलाई यति भन्दै फेरि केही भयो भने केन्द्रीय सदस्य साथीहरू, महामन्त्रीज्यू लगायत हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूको आफ्ना केही जिज्ञासा भयो भने गर्नुहुन अनुरोध गर्दै यहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई फेरि पनि भन्छु, यो रास्वपा पार्टी आफैमा एउटा खुला एउटा चाहिँ ढोका नभएको घर भनेर हामीले पार्टी सुरुवात गर्दैमा भनेका हौँ। सबैलाई यो पार्टीमा स्वागत छ भनेर। त्यस कारणले फेरि अर्को एउटा खुला बहस गर्ने खुला आँगनको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजबाट यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस् हस् हस्।